नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँलाई स्वागत छ। आज एकपटक फेरि म सुदूरपश्चिम यहाँको आँखाबाट राष्ट्रिय राजनीतिका केही अन्तरकुन्तरहरू खोतल्ने प्रयास गर्दैछु। अब सरकारले, निर्वाचन आयोगले घोषणा गरेको निर्वाचन आउन थोरै थोरै समय बाँकी छ। फागुन 21 गते निर्वाचन घोषणा भइसकेको छ। अर्को पाटो पनि छ, संसदमा संसद विघटन सम्बन्धी मुद्दा छ अदालतमा, जो विचाराधीन अवस्थामा छ। यी बीचमा केही राजनीतिक घटना, केही नयाँ राजनीतिक शक्तिहरू इमर्ज हुने अवस्था अहिले त्यो क्रममा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेका ऊर्जा मन्त्री कुलमान घिसिङको नेतृत्वमा रहेको, उहाँको संरक्षणमा रहेको उज्यालो नेपाल पार्टी र काठमाडौँका मेयर बालेन शाह सहित त्यो एउटा एकता भएको छ, एउटा नयाँ पार्टीले जन्म लिएको छ। 10 वर्ष युद्ध लडेको माओवादी केन्द्र र त्यो अहिले केही वर्षअघि बनेको एकीकृत समाजवादी पार्टीले आफ्नो पार्टीको अस्तित्व समाप्त पारेर एउटा नयाँ गठबन्धन सहितको एउटा नयाँ पार्टी बनाउनु भएको छ। नेकपा एमाले आफ्नो महाधिवेशनबाट नयाँ कार्यसमिति या नयाँ नेतृत्व चयन गरेको छ। काङ्ग्रेसभित्र महाधिवेशन कि नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने त्यो लफडा छँदै छ। यी सबैको बीचमा हाम्रो मुलुक जसरी अहिले अगाडि बढिरहेको छ, हाम्रो राजनीतिक घटनाक्रमहरू जसरी अगाडि बढिरहेको छ, यसको निकास फागुन 21 गतेको निर्वाचन हुन सक्छ कि सक्दैन? अहिले जे जस्ता राजनीतिक वृत्तमा जे जस्ता तरङ्गहरू अहिले सिर्जना भएका छन्, देखा परेका छन्, तिनको गन्तव्य कतातिर उन्मुख छ? हाम्रो मुलुकले जे जति अहिले भोग्यो पछिल्ला केही महिना यता, जे जति अप्ठ्याराहरू, केही जटिलताहरू भोगेको छ, ती जटिलताहरू, ती समस्याहरू, ती सवालहरूको अब निकास कुन बाटोबाट सम्भव छ? सुदूरपश्चिमको आँखाबाट, सुदूरपश्चिमका विविध यहाँको यो समाजका विविध आँखाबाट म यो राष्ट्रिय राजनीतिका यिनै पाटाहरूको खोतल्ने प्रयास गर्दैछु र यस क्रममा आज हामी माझ युवा नेता हुनुहुन्छ, नेकपा एमालेको नेता हुनुहुन्छ र सुदूरपश्चिम प्रदेश सभाको सांसद हुनुहुन्छ मान्य धर्मराज पाठकज्यू। मान्यज्यू, स्वागत छ।
हस्, धन्यवाद। यहाँ
भर्खर भर्खर तपाईँहरूको अधिवेशन पनि हैन, प्रदेशको बैठक सुरु भयो, 5 महिनापछि व्यस्त हुनुहुन्छ होला। सुरुवात तपाईँकै भर्खरै सम्पन्न भयो राष्ट्रिय महाधिवेशन, त्यहीँबाट सुरु गरौँ। राष्ट्रिय महाधिवेशन भयो, तेस्रो पटक केपी शर्मा ओलीलाई अध्यक्ष निर्वाचित गराउनु भयो यहाँहरूले, होइन? तर यो महाधिवेशनको खास कार्यदिशा या यसले अहिलेको जो राजनीतिक परिस्थिति छ यसका बारेमा यसको ठोस निर्णय या ठोस कार्यदिशा चाहिँ के हो त?
होइन, यो हामीले एउटा विशिष्ट परिस्थितिमा एक वर्ष अगाडि नै, किनभने समयका हिसाबले हाम्रो महाधिवेशन 5 वर्ष पुरा हुनुपर्थ्यो, तर 83मा हुने महाधिवेशन हामीले एक वर्ष अगाडि नै सम्पन्न गऱ्यौँ, 82मै सम्पन्न भयो र त्यो महाधिवेशनले एउटा नयाँ नेतृत्व पनि चयन गरेको चाहिँ छ।
82मा गर्नुभयो।
र यसको मुख्य सन्देश के हो भने एउटा हामीले एमाले मात्रै यस्तो पार्टी हो जसले यो बिचको भाद्र 23 र 24 गतेको जुन एउटा प्रदर्शन भयो, त्यसपछिका जुन विध्वंसहरू भए, त्यसपछि जनताको तहमा, वडामा, पालिकामा, जिल्लामा विभिन्न खालका गतिविधिहरू प्रदर्शन गरेर कार्यक्रमहरू चाहिँ गर्ने र सङ्गठनात्मक कामलाई अगाडि बढाउने गरेर महाधिवेशन पनि सम्पन्न निर्विवाद रूपमा चाहिँ लोकतान्त्रिक विधिबाट हामीले महाधिवेशन सम्पन्न गरेका चाहिँ छौँ। यसको एउटा सन्देश के हो भने यो एउटा एकताबद्ध पार्टीको रूपमा चाहिँ अहिले अगाडि आएको चाहिँ छ। हिजो थिए मतभेदहरू चाहिँ थिए, नेतृत्वका समय विषयमा थियो, विचारका विषयहरूमा पनि थियो, तर ती सबै मतभेदलाई चिर्दै, किनभने पार्टीभित्रको सार्वभौम भनेको पार्टीका सदस्यहरू र सार्वभौम पार्टीका सदस्यहरूका प्रतिनिधिहरूले त्यो कुरालाई चाहिँ निर्क्योल गरेका छन्। यसको दुई चारवटा सन्देश चाहिँ छ। एउटा के छ भने एमालेलाई जुन खालले आक्रमण भयो, खास गरिकन भदौ 23 र 24 र त्योभन्दा अगाडिका घटनाक्रमहरू तपाईँ हेर्नुहुन्छ भने र अहिलेसम्म पनि आजको मितिसम्म पनि सबैभन्दा ठुलो प्रहार नेपाली राजनीतिमा कसैमाथि थियो भने त्यो नेकपा एमालेमाथि थियो र नेकपा एमालेको नेतृत्वमाथि चाहिँ थियो सबभन्दा ठुलो प्रहार र घेराबन्दी चाहिँ।
त्यो कुरो आन्दोलनको बेला पनि उठिरहेको छ र अहिले पनि सरकारमा एक थरी छन्, अरूले नै गतिविधि गरिरहेका चाहिँ छन् र फेरि पनि आक्रमणको तारो एमाले पार्टी र एमालेको नेतृत्वमाथि भइरहेछ। त्यो मिडियाहरूबाट पनि त्यो कुरा प्रश्न हुन्छ। त्यसले के दियो भने एमाले एकताबद्ध छ र भोलिको दिनमा अहिले जसरी असंवैधानिक तरिकाले सरकार बनेको चाहिँ छ, हामी वैधानिक संस्थाहरूमा चाहिँ समस्या सङ्कट भएको चाहिँ छ, यसका लागि एमाले नै नेतृत्व गरेर फेरि चाहिँ देशमा एउटा चाहिँ संवैधानिक ट्र्याकमा ल्याउने खालको वातावरण निर्माण गर्न सक्छ भन्ने कुरा दोस्रो एउटा सन्देश हो। तेस्रो के हो भने कि जसरी हामीलाई जुन खालको एमालेलाई जुन आलोचना गरिन्थ्यो कि यसमा चाहिँ अलिक बढ्ता केन्द्रीयता चाहिँ छ, यसले नेतृत्वले जे भन्यो त्यही निर्णय हुन्छ अथवा अरूले कसैको निर्णय नै चल्दैन। अहिले स्वतन्त्र रूपले देशभरि प्रतिनिधिहरू चयन भइरहेका छन्, निर्वाचित भएर। इभन कि म पनि यहाँ प्रतिनिधि चयन हुँदाखेरि हामीले लोकतान्त्रिक विधिबाट मतदानबाट प्रतिनिधि चयन गरेर हामीले गएका चाहिँ थियौँ। ती प्रतिनिधिले के कुरा चिरफार गरे भने कि यो नेतृत्व नै ठिक छ है अहिले भन्ने खालको सन्देश गरे। अर्को के छ भने देशभित्रको जुन हामीले हिजो लामो समयदेखि जुन लडेर ल्याएको व्यवस्था थियो, लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, त्यो व्यवस्थामाथि सङ्कट छ अहिले। संविधान त आफैमा एक प्रकारले आइसियु जस्तै छ, अब त्यसलाई बचाउनु पर्ने अवस्था चाहिँ छ। त्यसका लागि पनि के भने एमाले जस्तो शक्ति नै एउटा चाहिँ प्रमुख शक्ति हुनसक्छ, जसले चाहिँ भोलिका दिनमा संविधानलाई ट्र्याकमा ल्याउने, जो डिरेल भएको संविधानलाई रेलमा ल्याउने, ट्र्याकमा ल्याउने खालको काम गर्ने कुरा र विकास र समृद्धिका लागि पनि एमाले नै नेतृत्व गर्न सक्छ है भन्ने खालको कुरा चाहिँ अहिलेको महाधिवेशनको सन्देश हो। किनभने यो 23 र 24 पछिको प्रदर्शन र त्यसपछिको विध्वंस पछि एउटा खालको सन्नाटा चाहिँ थियो कि राजनीतिक रिक्तता, अब जुन प्रहार एमालेमाथि भएको थियो त्यो सबै प्रहारलाई चिर्दै वडादेखि लिएर केन्द्रीय महाधिवेशनसम्म त्यो पनि मतदान प्रक्रियाबाट चाहिँ सम्पन्न गरेर कुनै विवाद, कुनै त्यस्तो व्यवधान बिना नै सम्पन्न गरेर आएको छ। त्यसले गर्दाखेरि यो सन्देश चाहिँ एमाले दिएको छ जस्तो मलाई लाग्छ।
भनेको सारमा चाहिँ एमालेको अहिलेको एक वर्ष अगाडि एमालेको महाधिवेशन आफैमा सबभन्दा ठुलो उपलब्धि हो, तपाईँ यसरी भन्नुहुन्छ।
त्यो किन हो भने तपाईँको जस्तो हामी शासन प्रणालीलाई ठिक बनाएन तपाईँको चाहिँ किन देशमा समृद्धि आउने हो र शासन प्रणालीले ठिक बनाउनको लागि शासनमा जाने त फेरि पनि राजनीतिक दलहरू नै हुन्। किनभने हामी जुन दलीय व्यवस्थाको जुन हामीले परिकल्पना गरेका छौँ, दलीय व्यवस्थामा दलभन्दा बाहेकबाट त हामी परिकल्पना गर्न सक्दैनौँ। अहिले देख्दै हुनुहुन्छ हिजो स्वतन्त्रताका नाममा विभिन्न खालका मान्छेहरू चुनाव उठे, अहिले ती सबै एक ठाउँमा उभिएर फेरि दल खोल्नुपर्ने बाध्यता आइरहेको छ। त्यसबाट के प्रश्न हुन्छ भने कि दल बिना सम्भव छैन र दल बलिया भएनन्, दल सबल भएनन्, अझ त्यसभित्र पनि पार्टीका भोलि सम्भावित तपाईँको चाहिँ के भने सरकार चलाउने, शासन प्रणालीलाई हाँक्ने खालका जुन दलहरू छन् ती दल बलिया, समृद्ध र लोकतान्त्रिक भएनन् भने हामीले शासन प्रणाली पनि राम्रो पाउँदैनौँ। शासन प्रणाली राम्रो पाइएन भने त्यसले के हुन्छ भने समग्र रूपमा जनताको जुन विकास र समृद्धिको जुन चाहना आकाङ्क्षा हो त्यो चाहिँ पुरा हुँदैन। त्यस अर्थमा नेपालको एउटा निर्णायक शक्ति नेकपा एमाले पनि हो र त्यो एमाले बलियो र सुदृढ हुनु भनेको पनि भोलिका दिनमा शासन प्रणालीलाई चाहिँ त्यसले प्रभाव पार्छ। जस्तो अहिले अरू दलहरू तपाईँ देखिराख्नु भएको छ, कतिपय अधिवेशनै गर्न नसकिने अवस्थामा, विवादकै अवस्थामा चाहिँ छन्, कतिपयले तल तलसम्म कार्यक्रमै गर्न नसकिरहेको अवस्था चाहिँ छ। यो अवस्थामा एमाले एकताबद्ध भएर भोलिको दिनमा चाहिँ निर्णायक शक्तिको रूपमा चाहिँ जान सक्छ भन्ने कुरा।
ठिक हो, त्यसमा शङ्का भएन मान्यज्यू, त्यसमा चाहिँ शङ्का भएन तपाईँले जे कुरा अहिले जसरी व्याख्या गर्नुभयो। तर मुख्य कुरा यो सबै घटना तपाईँले एक वर्ष अगाडि नेकपा एमालेको महाधिवेशन गर्नुपर्ने अथवा काङ्ग्रेसभित्र विशेष महाधिवेशनको कुरा आउनुपर्ने, अहिले नेकपा तत्कालीन माओवादी केन्द्र फुटे मतलब त्यसलाई समाप्त पारेर नयाँ पार्टी गठन गर्नुपर्ने या स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी या अरू सबै मिलेर अर्को दल बन्नुपर्ने त्यो अवस्था अहिले सिर्जना बनेको भदौको अन्तिम साता जे घटनाक्रमहरू भयो त्यसैका कारणले हो। मेरो फेरि पनि जिज्ञासा के हो भने आम जनताले बुझ्ने गरी नेपाली जनताले नेकपा एमालेको महाधिवेशनबाट यो जुन घटनाक्रमहरू आजसम्म भए जसले गर्दाखेरि अहिले राजनीतिक वृत्तमा एकदम एक किसिमको त अन्यल अहिले पनि छ, यसमा के यसका लागि के सन्देश दिन सक्यो त यो महाधिवेशनले?
होइन, एउटा कुरा त के भयो भने कि भाद्र 23 र 24 को घटनापछि जुन खालको राजनीतिक परिस्थितिमा हामी अहिले चाहिँ छौँ, यो भनेको अत्यन्तै जोखिमपूर्ण राजनीतिक परिस्थितिमा हामी छौँ।
हो, निश्चित रूपमा हो।
यो जोखिमपूर्ण राजनीतिक परिस्थितिलाई किन निम्तियो भन्ने कारण पनि खोज्न जरुरी छ। किन निम्तियो भने हाम्रो लोकतान्त्रिक शासन व्यवस्थामा हाम्रो लोकतन्त्र संस्थागत हुन सकेन। वास्तवमा कमजोर पारियो। त्यसलाई जो वैधानिक निर्वाचित सरकार हुनुपर्ने हो, वैधानिक संस्था सार्वभौम संसद हुनुपर्ने हो, त्यसै गरी लोकतान्त्रिक इन्स्टिट्युसनहरू खास गरी न्यायालय भयो, त्यसै गरिकन संसद भयो, यी सबै संस्थालाई चाहिँ कमजोर बनाएर निर्वाचित निकायभन्दा बाहिरबाट, वैधानिक निकायभन्दा बाहिरबाट तपाईँको चाहिँ के भने चलखेल गर्ने, षड्यन्त्र गर्ने र निर्वाचित निकायलाई कमजोर बनाएर देशलाई सधैँ असफल राख्ने खालका जुन तत्त्वहरू, शक्तिहरू छन् ती अलि बढ्ता सलबलाएको अवस्था देखियो। त्यो किन पनि देखियो भने भदौ 24 को जुन घटना त हामीसँग ताजै छ। हामीले सिंहदरबार जलाएको आफ्नै आँखाले हेऱ्यौँ, संसद भवन जलाएको हामीले आफ्नै आँखाले हेऱ्यौँ, देशैभरिका भौतिक संरचनाहरूलाई जलाएको देख्यौँ, व्यापारिक प्रतिष्ठानहरू जसको कुनै त्यसमा दोष नै छैन उहाँहरूलाई जलाएको देख्यौँ, यो न्यायालय तपाईँले देख्नु सर्वोच्च अदालत जलाएको अवस्था चाहिँ छ। भनेपछि त यो सबै के हो भने कि नेपालका लोकतान्त्रिक इन्स्टिट्युसनहरू जो छन् त्यसलाई कमजोर बनाइएपछि हामी सधैँ चलखेल गर्न पाउँछौँ भन्ने कुनै तत्त्व शक्तिहरू पक्कै पनि सक्रिय छन् जस्तो लाग्छ। तिनीहरूको चलखेलका कारणले गर्दा अहिले यो हामी जोखिमपूर्ण अवस्थामा चाहिँ छौँ र यो जोखिमपूर्ण अवस्थाबाट वैधानिक बाटोमा ल्याउनको लागि फेरि पनि नेपालका जुन मूलभूत राजनीतिक शक्तिहरू हुन् जसले हिजोको दिनमा लोकतन्त्रका लागि बलिदानी गरेका चाहिँ छन्, लोकतन्त्र ल्याउनका लागि सङ्घर्ष गरेका चाहिँ छन्, तिनीहरूले नै अपनत्व गर्ने हो। त्यसभित्र तपाईँको चाहिँ नेकपा एमाले पनि प्रमुख शक्ति हो जसले नेपालको लोकतान्त्रिक आन्दोलनमा, यहाँको गणतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेको चाहिँ छ। र एमाले छिन्न भिन्न हुनु अथवा अरू कुनै अमुक ठुला दलहरू जसले लोकतन्त्रको लागि चाहिँ लडाइँ लडेका चाहिँ छन् तिनीहरू छिन्न हुन्न हुनु भनेको आफैमा तपाईँको चाहिँ के भने लोकतन्त्रलाई कमजोर बनाउने, अझ यो जोखिमपूर्ण अवस्थालाई कमजोर बनाउने कुरा हो। त्यसैले अहिले के छ भने मुख्य रूपमा लोकतान्त्रिक शक्तिहरू जो संविधानका पक्षधर छन् ती शक्तिहरू बलियो हुनु भनेकै तपाईँको चाहिँ के भने भोलिका दिनमा शासन व्यवस्था ठिक ठाउँमा आउने कुरा हो, वैधानिक ठाउँमा आउने कुरा हो, संविधान ट्र्याकमा आउने कुरा हो। नत्र त तपाईँको चाहिँ के हुन्छ भने यो अहिलेको जुन जोखिमपूर्ण अवस्था चाहिँ छ त्यो अझै बढी तरल हुने, अझै बढ्ता जोखिम हुने र देश एउटा ठुलो सङ्कटको भुमरीमा फस्ने देखिन्छ। त्यसले गर्दा यो एउटा सन्देश के भने हिजो एमाले चाहिँ निरङ्कुश भयो भन्ने हाम्रो नेतृत्वमाथि थियो, एमाले पार्टी मात्रै थियो, यो लोकतान्त्रिक पार्टी होइन, यसले त निरङ्कुशता मात्रै ल्यायो भन्ने खालको छ। त्यसले देशभरिका सबै पार्टी सदस्यहरू जो सार्वभौम सदस्य हुन् पार्टीभित्रका, उनीहरूका प्रतिनिधि गएर निर्वाचित गरेर हामीले आफ्नो एउटा चाहिँ नेतृत्व बनायौँ। त्यसै गरी हामीले एउटा सन्देश पनि दियौँ कि नेपालमा भोलिको दिनमा शासन सत्ता चलाउन सक्ने दल एमाले हो र लोकतन्त्रको रक्षाका लागि, राष्ट्रियताको रक्षाका लागि, हाम्रो सार्वभौमिकताको लागि, अखण्डताका लागि लडेका शक्ति भनेको यिनै शक्ति हुन्, एमाले जस्तै शक्ति हो। त्यसले गर्दा एमालेको योबाट चाहिँ के भने जति आरोपहरू एमाले माथि लागिरहेका चाहिँ थिए त्यसलाई चिर्ने काम एउटा गर्यो। अर्को तपाईँको चाहिँ के भने एमाले जस्ता शक्तिहरूलाई कमजोर बनाएर जुन एउटा खालको षड्यन्त्रको भुमरीमा देशलाई फसाउने काम जो भइरहेको चाहिँ छ तिनीहरूलाई पनि एउटा चाहिँ तपाईँको चुनौती चाहिँ खडा भयो। किनभने यसले पनि के हुन्छ भने भोलिको दिनमा अब बलिया शक्तिहरू, राजनीतिक शक्तिहरू चाहिँ बलिया जो छन् उनीहरू बलियो, सङ्गठित, सुदृढ हुनु भनेकै तपाईँको चाहिँ देशलाई ट्र्याकमा ल्याउने बाटो हुन्छ जस्तो मलाई लाग्छ।
हो, त्यसकारण त म तपाईँलाई फेरि पनि दोहोऱ्याएर सोधेँ। खैर अब त्यसो भने तपाईँहरूले महाधिवेशनबाट अथवा एमालेको महाधिवेशनबाट प्रष्टसँग यो कुरामा कुनै रेजुलेसनहरू पास गरेको छैन। तपाईँहरू दुईवटा डुङ्गामा चाहिँ सवार हुनुहुन्छ, निर्वाचन पनि भइरहेको पनि तयारी पनि छ र संसद पुनर्स्थापना पनि भनिराख्ने भएको छ। त्यसमा अझ बढी तपाईँको नेतृत्व या मूल नेतृत्वले सब त्यसमा बढी अझ जोड दिइराख्नु भएको छ।
होइन, रेजुलेसनहरू चाहिँ हामीले पास गरेका छौँ।
त्यो
तपाईँले हेर्नुभयो कि हेर्नु भएन होइन, प्रस्तावहरू महाधिवेशनले ल्याएका प्रस्ताव सार्वजनिक चाहिँ छन्
रेजुलेसन गर्नुभयो, मैले माने। मैले भन्न खोजेको के भने तपाईँहरू निर्वाचनमा हो कि संसद पुनर्स्थापना हो तपाईँहरूको एजेन्डा?
होइन। हाम्रो प्रमुख एजेन्डा चाहिँ पहिला संसदको पुनर्स्थापना नै हो। किनभने लोकतन्त्रमा सार्वभौम जनताका प्रतिनिधिहरू जाने ठाउँ भनेको संसद हो। संसद भनेको हाम्रो सर्वोच्च संस्था हो, पोलिटिकल इन्स्टिट्युसन हो, जसलाई हामी सार्वभौम पनि भन्छौँ। सार्वभौम यस अर्थमा भन्छौँ हो होइन।
त्यो त 21 गतिको निर्वाचनले पनि त गर्छ नि सर।
त्यसै गरी त्यो तपाईँको चाहिँ के भने त्यो सार्वभौम जुन संस्था हो त्यसलाई गैर तरिकाले, गैर वैधानिक कानुनी तरिकाले, असंवैधानिक तरिकाले जुन भङ्ग गरियो त्यो आफैमा लोकतन्त्रमाथिको सबभन्दा ठुलो चुनौती हो र लोकतन्त्रमाथिको सबभन्दा ठुलो वज्रपात पनि हो। किनभने निर्वाचित सार्वभौम वैधानिक संस्थालाई चाहिँ के भने विघटन गरेर संविधानले नचिनेको बाहिरको व्यक्ति ल्याएर सरकार बनाउने, प्रधानमन्त्री बनाउने अनि संविधानमा नभएका व्यवस्था अनुसारका सरकारले चाहिँ घोषणाहरू गर्ने, यी जे जे काम भइरहेको छन् यो विधान संविधान सम्मत छैन। त्यसले गर्दाखेरि निर्वाचित जुन जनप्रतिनिधिहरूको निकाय थियो त्यसलाई पुनर्स्थापना गर्दाखेरि एउटा चाहिँ संविधान पनि ट्र्याकमा आउने र त्यसपछि बाँकी अरू जुन मुद्दा एजेन्डाहरू छन् जो जनताले उठाइरहेका छन् त्यसका बारेमा सम्बोधन गर्न सकिन्थ्यो। त्यसले गर्दा पहिलो माग हाम्रो के हो भने फेरि पनि संसद पुनर्स्थापना नै हो। यद्यपि यो अहिले संसद पुनर्स्थापनाको विषय अदालतको विचाराधीन विषय छ। अदालतले यसको बारेमा के निर्णय ल्याउँछ त्यो त अहिले नै हामी भन्न सक्दैनौँ, तर हाम्रो माग एजेन्डा यो हो। तर अर्को कुरा के हो भने हामी चुनावबाट डराउने चुनाव विरोधी चाहिँ एमाले होइन। हामी लोकतन्त्रमाथि विश्वास गर्छौँ, जनताको जो म्यान्डेट हो, निर्णय हो, त्यसलाई हामी सम्मान गर्छौँ। हिजो पनि सम्मान गरेका चाहिँ थियौँ र चुनाव मार्फत चाहिँ तपाईँको चाहिँ निर्वाचित जनप्रतिनिधिहरूको जुन सार्वभौम संसद छ त्यो निर्माण गर्ने कुरामा हामी डराएर भागेका चाहिँ छैनौँ। र हामी सँगसँगै के भनिरहेका छौँ भने हामी निर्वाचनबाट भाग्दैनौँ। तर हिजोको जुन निर्णय आयो तपाईँको चाहिँ के भने संविधानले नचिनेको व्यक्तिको नेतृत्वमा सरकार बनाउने कुरा, त्यसको लेजिटिमेसी के हो त, वैधता के हो त, त्यो त कहीँ न कहीँ जाँच्नु पऱ्यो नि त, त्यो लेजिटिमाइज गर्नु पऱ्यो। किनभने सत्ता त पावरको लेजिटिमेसन हो नि, हामी राजनीति शास्त्रमा त्यही बुझ्छौँ। त्यसो त्यसको लेजिटिमाइज हो भन्ने कुरा बुझ्नका लागि त हाम्रो कहीँ त त्यसलाई चाहिँ कुनै कसीमा त रगड्नु पऱ्यो नि त। जस्तो सुनारले सुन एउटा चाहिँ जाँच्ने कसी गर्छ, हामी अहिले सर्वोच्च अदालतमा त्यसको बारेमा विचाराधीन छ र हामीलाई के विश्वास छ भने सर्वोच्च अदालतले जे निर्णय गर्छ, जे फैसला गर्छ त्यसको बारेमा त्यो बेला निकास निस्किन्छ।
त्यो पर्यो।
तर अलि सँगसँगै हामी चुनावको बाटोमा पनि छौँ। हामीले समानुपातिक निर्वाचन प्रणालीको सूची हामीले निर्वाचन आयोगलाई बुझाइसकेका चाहिँ छौँ र निर्वाचनको तयारी पनि हामी गर्दैछौँ। र सबैभन्दा तयार र सबैभन्दा व्यवस्थित रूपले तयार त्यो एमाले मात्रै हो। अहिले अरू सबै दलहरू अलमलमा चाहिँ छन्, कतिपय मिल्दैछन्, कतिपय छुट्दैछन्, विचारविहीन एजेन्डाविहीनमा छ।
अरूको पार्टीको छोड्नुहोस् मान्यज्यू।
तर अहिले सबभन्दा सशक्त रूपले निर्वाचनको लागि तयार कुनै दल छ भने सबै कुरा व्यवस्थित गरेर त्यो एमाले नै हो।
नै हो। त्यसो भएर अब तपाईँलाई नै एउटा फेरि तपाईँकै कुराले तपाईँको प्रश्न गर्छु। तपाईँले भन्नुभयो कि व्याख्या गर्नुभयो, बडा वैधानिक कुरा गर्नुभयो, सरकार नै संविधानको कुन धाराबाट बन्यो? अहिलेको जुन सरकार छ त्यो संविधानको कुन धारा अन्तर्गत बनेको संविधान कुन चाहिँ संविधानको धारा टेकेर बनेको हो? त्यो कुनै धारा छ त्यो सरकार छैन नि।
यो त छैन।
अनि त प्रश्न त त्यहीँबाट सुरु भइसक्यो।
त्यसैले हामी संसद पुनर्स्थापना कुरा गरेका छौँ।
त्यो त सबैले त्यो भनिरहेछन्। अब तपाईँले फेरि अर्को के भन्दै हुनुहुन्छ भने हामी यति बढी व्यवस्थित छौँ, जसले यति एमाले मात्रै यस्तो पार्टी हो जसले यति व्यवस्थित ढङ्गले चुनावको लागि तयारी पनि गरिरहेछ पनि भन्नुहुन्छ। भनेको दुइटै ढुङ्गामा तपाईँ
होइन, यस्तो हो कुरोकानी के भने हाम्रो प्रमुख एजेन्डा संसद पुनर्स्थापना नै हो। तर हामीले संसद पुनर्स्थापना हो भन्दाखेरि हाम्रा सांसदहरू गएर हस्ताक्षर गरेर हामीले सर्वोच्चमा रिट पनि दिइसकेका छौँ।
त्यसको लागि त फेरि
रिट दिइसकेपछि के भने त्यसलाई जाँच्ने कसरी, मैले भने त वैधता जाँच्ने कुरा त फेरि पनि सर्वोच्च अदालतको फैसलाबाट चाहिँ आउला। तर हामीले पहिलो काम, तर मान्छेले के भन्यो भने एमाले चुनावबाट डराउँदैछ, एमाले कमजोर भइसक्यो, एमाले 5 सिट 10 सिट पनि जित्दैन, यो चुनावबाट भाग्ने न्यु मात्रै हो संसद पुनर्स्थापना एजेन्डा भनेर जसरी फेरि एमालेमाथि, एमालेको नेतृत्वमाथि जुन प्रहार गर्ने काम भयो त्यसमा हामी के भनिरहेका छौँ भने हामी चुनावबाट भाग्न खोजेका होइनौँ। हामी लोकतन्त्रमाथि विश्वास गर्छौँ, जनताको निर्णयमाथि विश्वास गर्छौँ, जनताले दिएको वैधताबाट मात्रै शासन चलाउनुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ र त्यसका लागि पनि हामी व्यवस्थित छौँ, तयार छौँ। यद्यपि अर्को विषय त फेरि पनि अदालतमा त विचाराधीन नै छ नि त,
अदालतकै कुरा गरौँ मान्यज्यू, ल अदालतकै कुरा गरौँ। यद्यपि अदालतमा विचाराधीन मुद्दाको बारेमा बहस गर्नु हुँदैन भनिन्छ, तर पनि अदालतबाट फैसला भइसकेपछि पनि जनताले त्यसको टिका टिप्पणी गर्न पाउँछ, नगर्न पाउने भन्ने कुरा छैन। सबै निर्णयहरू जनताले सबै स्वीकार्य गर्नुपर्छ भन्ने छैन, भएको छ, योभन्दा अगाडि भइ पनि सकेको छ। मनमोहन अधिकारीको पालामा भएको एउटा फैसलामा त्यस्तै विरोध भएको थियो। एउटा कल्पना गर्नुहोस्, यसले दुईटा कुरा मात्रै गर्ला, या त संसद पुनर्स्थापना गराउला या त्यो रिट खारिज गर्ला, दुईटा अवस्था सिर्जना होला नि। अर्को भनेको एउटा अब त्यो कल्पना नगर्नु त्यस्तो होला भने त्यसलाई लम्ब्याउँदै लम्ब्याउँदै धेरै परसम्म जान सक्ला, एउटा त्यो कल्पना गरौँ। तर त्योभन्दा अगाडि कल्पना गरौँ, या त पुनर्स्थापना होला या पुनर्स्थापनाको त्यो जो रिट दिएको छ त्यो रिट खारिज होला। त्यो दुइटै कुरा भयो भने संविधान चाहिँ ट्र्याकमा आउँछ।
होइन? यस्तो हुन्छ कुरोकानी के पुनर्स्थापना भयो भने त स्वाभाविक रूपमा हिजोको प्रतिनिधि सभा बिउतिन्छ होइन?
मतलब अहिलेको ब्युटी हुन्छ एकदम ठिक।
प्रतिनिधि सभा बिउतिँदै बित्तिकै अहिलेको यो सरकार त विस्थापित हुन्छ, त्यो स्वाभाविक रूपमा प्रतिनिधि सभा हुने बित्तिकै त्यसपछि प्रतिनिधि सभाले चाहिँ तपाईँको चाहिँ के भने निकास निकाल्छ।
अनि समस्या चाहिँ
त्यो त जनताका निर्वाचित सार्वभौम सांसदहरूको थलो हो प्रतिनिधि संसद भनेको, र त्यसबाट चाहिँ निकाल्न सकिन्छ, त्यसबाट निकास निकाल्न सकिन्छ।
अनि जुन देशमा हो
किन त्यो त जनताको निर्वाचित जनप्रतिनिधिको थलो हो नि त। तपाईँको सरकार त अहिले संविधानले नचिन्ने ठाउँबाट बनेको चाहिँ छ। संविधान यो सरकारलाई चिन्दैन, संविधानले सरकार चिन्दैन, सरकारले संविधान पनि नचिन्ने गरिकन चाहिँ काम गर्न खोजिरहेको छ कतिपय हकमा चाहिँ। त्यसले यो त अहिले के भने हामी अत्यन्तै क्रिटिकल अवस्थामा चाहिँ छौँ। भोलि तपाईँको चाहिँ के भने यसको सही ढङ्गले निकास निकालेनौँ भने त यो त अझै झन् तरल हुनसक्छ, अझै धेरै तपाईँको चाहिँ के भने जोखिमपूर्ण अवस्था आउनसक्छ। त्यसै पऱ्यो भने अहिले तपाईँ बङ्गलादेश देख्दै हुनुहुन्छ, हिजोको जुन परिकल्पना गरेर जुन आन्दोलन भयो, अहिलेको परिस्थिति कस्तो सिर्जना भएको छ। हामी त्यो परिकल्पना नगरौँ, तर यसको परिणाम अझै दुःखद हुनसक्छ। त्यसले गर्दा बेलैमा निर्वाचित सांसदहरू, निर्वाचित जनप्रतिनिधिहरूको जुन हाम्रो जुन सुप्रिम पोलिटिकल इन्स्टिट्युसनलाई पुनर्स्थापना गर्नु नै अहिलेको विकल्प हो। त्यो त्यसैले गर्दा हामीले हाम्रो पार्टीले त्यसलाई भनेको, तर त्यो अहिले निर्णय त आएको छैन। हामी अदालतले निर्णय नगरुन्जेलसम्म अदालतको बारेमा टिक्का टिप्पणी त्यति धेरै नगरौँ। हामीलाई के विश्वास छ भने अदालतले पनि संविधान चिन्छ, अदालतले पनि संविधान चिन्छ र संविधान बमोजिम निर्णय गर्छ भन्ने कुरा चाहिँ हामी मान्छौँ।
मान्यज्यू, नेपालमा संविधान के अरे संसद पुनर्स्थापनाको माग सबभन्दा पहिलोचोटि उठेको भनेको 59 सालपछि हो, थाहा छ नि तपाईँलाई।
बिल्कुल
र त्यो एक सूत्रीय एजेन्डामा सारा राजनीतिक त्यति बेलाका संसदवादी 7 राजनीतिक दलहरू एक ठाउँमा आएर एक सूत्रीय माग लिएर एक सूत्रीय एजेन्डा लिएर सडकमा आउनेदेखि सब चिज गरे र अन्ततः संसद पुनर्स्थापना भयो। अदालतले गरे होइन, तपाईँलाई थाहा छ होइन? त्यो अवस्था सिर्जना भएको छ अहिले। राजनीतिक दलहरूले त्यो लेभलको या एमाले त्यो लेभलको जनतालाई परिचालन गर्ने, आफ्नो कुराहरूलाई यसरी के अरे त्यहाँ स्थापित गराउने त्यो प्रयास गरेका छ।
होइन, हिजोभन्दा त अहिले त फरक स्थिति आयो। हिजो काङ्ग्रेस अनिर्णयको बन्दीमा चाहिँ थियो, कतिपय सांसदहरूले गएर हस्ताक्षर गरेका छन्, कतिपयले गरेका छन्, यद्यपि त्यो विवादको विषय होला होइन तपाईँको। तर हिजो जुन एमाले एक्लै चुनावदेखि डराउँदैछ, भाग्दैछ, यसले गलत एजेन्डा समातेको चाहिँ छ भन्ने खालको जुन भाष्य निर्माण गरिएको चाहिँ थियो, त्यो भाष्यलाई त चिर्ने काम भयो। अहिले पनि तपाईँको चाहिँ किन थुप्रै रिटहरू चाहिँ छन् एउटै विषयमा। अहिले सर्वोच्च अदालतमा रिटहरू परेको छ, कतिपय हिजोका प्रतिनिधिहरूले पनि रिट हाल्नुभएको छ, अरू कानुनी व्यवसायहरूले गरेका छन्, नागरिकहरूको तर्फबाट रिटहरू परेका चाहिँ छन्। त्यसले गर्दा हामी के भने लोकतन्त्रमा हामीले विश्वास गर्ने कसलाई जाने? या त जनताको निर्वाचित संसदलाई विश्वास गर्ने हो, होइन भने अर्को विश्वास गर्ने भने त न्यायालय नै हो नि त। हामी त्योभन्दा बाहिर परिकल्पना गरेर हामीले न्यायालयभन्दा बाहिर अन्यत्र तपाईँको चाहिँ समस्याको समाधान जो खोजिरहेछौँ, यो बिचमा जो खोजियो त्यो नै गलत हो, त्यो नै षड्यन्त्रपूर्वक गरिएको काम हो भन्ने हाम्रो पार्टीको ठहर हो। त्यसैले हामीले खोज्ने ठाउँ भने या त संसदमा खोज्छौँ हामीले, या न्यायालयमा खोज्छौँ। जो वैधानिक इन्स्टिट्युसनहरू हुन्, लिगल इन्स्टिट्युसनहरू हुन्, अहिले के छ भने वैधानिक इन्स्टिट्युसनहरूलाई कमजोर बनाउने अनि अनिर्वाचित अवैधानिक दृश्यमा नदेखिने शक्तिहरूले तपाईँको चाहिँ के भने देश चलाउने, देशमा भाँडभैलो गर्ने, देशमा चाहिँ षड्यन्त्र गर्ने र देशलाई एउटा चाहिँ कहिल्यै निम्त्यान नहुने त्यस्तो खालको भुमरीमा लैजाने खालको जुन षड्यन्त्र हुँदैछ, त्यसका लागि त पुनर्स्थापना त एक नम्बर विकल्प हो भन्ने हाम्रो दलको मान्यता हो,
तपाईँले त्यो आफ्नो त्यो रट छोड्नुहुने जस्तो लागेन मलाई, किनभने तपाईँ त्यो दुइटै कुरा सँगसँगै गर्दै हुनुहुन्छ। चुनाव चाहिँ हुन्छ।
हुनुपर्छ। यदि संसद पुनर्स्थापनाको कुरा लम्बिँदै गयो भने, किनभने अर्को निकास त हामीसँग छैन, या त हामीलाई न्यायालयले हामीलाई चाहिँ समयमा त्यसको निकास दिनु पर्यो, किन हामीले त विश्वास गर्ने भनिहाल्यो नि, हामी अन्यत्र विश्वास गर्दैनौँ। कतिपय शक्तिहरूले अन्यत्र विश्वास गरे होइन, तपाईँको चाहिँ कतिपयले सेनाको घेरामा विश्वास गरे, कतिपय कालो कोठरीमा गएर विश्वास गरे, कतिपयले अन्यत्र गएर विश्वास गरे। हामी अन्यत्रमा विश्वास गर्दैनौँ। एमाले के भने लोकतान्त्रिक दल हो, हामी लोकतन्त्रमाथि विश्वास गर्छौँ, वैध संस्थाहरू, वैधानिक संस्थाहरूलाई माथि विश्वास गर्छौँ, हामी न्यायालयलाई विश्वास गर्छौँ, हामी संसदलाई विश्वास गर्छौँ, हामी अन्यत्र विश्वास गर्दैनौँ। र हामीलाई के आस्था छ भने न्यायालयमाथि आस्था छ र न्यायालयले समयमै यसको निरूपण गरिदियो भने त्यसको समस्या भएन। न्यायालयले यसको समय लाग्ने भयो भने त्यो बिचमा निर्वाचन हुन्छ भने हामी त्यसमा पनि भाग्दैनौँ, हामी त निर्वाचनमा जान तयार छौँ। हामीले जो आरोप लागिरहेको छ एमाले अलोकतान्त्रिक दल हो, निर्वाचनमा भाग्नका लागि संसद पुनर्स्थापनाको मुद्दा गर्दैछ, यो कमजोर छ, 10 सिट पनि ल्याउँदैन भन्दैछन्। हामी त सबभन्दा बढ्ता व्यवस्थित तरिकाले निर्वाचनमा जान्छौँ भनिरहेकै छौँ त। हामी त दुइटै विकल्पमा तयार छौँ, तर दुईटै विकल्पमध्ये राम्रो विकल्प के हो भन्दा पुनर्स्थापना हो भन्ने मात्रै हाम्रो दलको जिकिर हो।
खैर, यो त यो परिस्थिति भनिहालेँ नि, यो परिस्थिति त्यति सृजना भएको होइन जसमा हामीले यसरी अहिले कुरा गरिरहेछौँ। सुरुमै कुरा गरिसक्यो हामीले, सरकार नै संविधानको कुनै धाराबाट बनेको होइन। यो राष्ट्रपतिजीको चलाखीपूर्ण, एकदमै बडा संयमपूर्ण कामबाट भएको होइन। यो त उहाँले आफै भन्नुभएको छ नि त होइन। खैर, अब जे भए पनि जे भइरहेछ त्यसको बारेमै कुरा गरौँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, काठमाडौँका मेयर बालेन शाह र अहिलेका ऊर्जा मन्त्रीको संरक्षणमा रहेको तपाईँको उज्यालो नेपाल पार्टीको बिचमा एकता भयो। के तरङ्गहरू महसुस गर्नुभएको छ?
मलाई त त्यस्तो लाग्दैन, किनभने हिजो पनि विभिन्न खालका दरहरू बन्ने, मिल्ने, भत्किने खालको चाहिँ कुरा भइरहेको थियो। कुनै अमुक व्यक्तिहरू सेलिब्रेटी चाहिँ हुन सक्छन्, प्रचार अलि ज्यादा हुनसक्छ, फेसबुकमा लाइक कमेन्टहरू बढ्ता हुन सक्छन्, तर त्यसले जनताको मतलाई त्यति धेरै निर्माण गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने ठिक छ, चर्चामा विभिन्न हिसाबले विभिन्न व्यक्तिहरू आएका होलान्, त्यो पार्ट एउटा छँदैछ। यद्यपि उनीहरूको व्यक्तिगत हिस्ट्री, इतिहास, ब्याकग्राउन्ड हेर्ने हो भने त फेरि ती तफसिलका कुरा छन्। एउटै मात्र कुरा गर्न चाहन्छु, सबभन्दा बढ्ता भ्रष्टाचारको र सुशासनको मुद्दा लिएर बनेको यो सरकारका कुलमानजी, उहाँले आजसम्म आफ्नो सम्पत्ति विवरण पेश गर्नुभएको चाहिँ छैन। उहाँको सम्पत्ति एकचोटि
मैले दाबी गर्नुभएको छ त, मैले बुझाइसकेँ प्रधानमन्त्री कार्यालयमा भनेर।
उहाँको सम्पत्ति अनि बाहिर ल्याउन चाहिँ केले रोकेछ? सम्पत्ति विवरण बाहिर ल्याइदिनु पर्यो। उहाँको सम्पत्तिको यसो खोजबिन गरिदियो भने मात्रै पनि धेरै कुरा सत्य तथ्य बाहिर आउँछ जस्तो मलाई लाग्छ।
उहाँले त क्लेम गरिसक्नुभयो त।
त्यही त हामी भन्दैछौँ त, खै त हामीले पब्लिक डोमेनमा राख्नु पऱ्यो नि त।
मैले राष्ट्र के
पब्लिक डोमेनमा राखेपछि हामीहरू पनि एक्सेस हुन्छ कि खै? त्यसो भयो भने त मैले पनि भन्न सक्छु नि त, मैले सम्पत्ति विवरण बुझाइसकेँ, म त निर्वाचित हुने बित्तिकै मैले बुझाएको छु त। प्रदेश सभामा मेरो कति सम्पत्ति छ भन्ने कुरा त म सार्वजनिक मान्छे भएकै महिना, त्यही पहिलो महिनामा हामीले बुझाएका छौँ, अहिले पनि बुझाएको छौँ। हरेक वर्ष तपाईँको चाहिँ आर्थिक वर्षमा हामीले बुझाउँछौँ। अनि उहाँहरू जस्तो जुन एउटा खालको जनतालाई भ्रमजालमा पारेर हामीले गजबै के गऱ्यौँ भन्ने हिसाबले गरेका दुई चार शक्तिहरू चाहिँ मिलेर अनि देशैभरि सबै पुराना राजनीतिक दलहरू अथवा तपाईँको चाहिँ के संस्थाहरूसँग भिडेर हामीले अगाडि आउँछौँ भन्नु त्यो त त्यति धेरै मलाई त त्यस्तो लाग्दैन। त्यसले खासै अब तरङ्ग ल्याउला जस्तो। तर हिजो पनि त ल्याएकै हो, 20 सिट त रासोपाले ल्याएकै थिए, अरू 5-10 सिट अरू दलहरूले ल्याएका थिए। नागरिक उन्मुक्ति पार्टी एकपटक यस्तो भई अवस्थामा पुगिसकेको थियो कि अब तराईका सबै क्षेत्रमा चाहिँ उसैले जित्छ कि भन्ने खालको अवस्था थियो। अहिले तपाईँले हेर्नुभयो के अवस्था चाहिँ छ। हिजो विभिन्न नाममा विभिन्न बहानामा चाहिँ दलहरू उहाँहरूले नै निर्माण गरेर राख्नुभयो, अहिले फेरि मिल्दै हुनुहुन्छ। त्यसको कुनै आधार पनि छैन, त्यसको कुनै वैचारिक आधार पनि छैन, कुनै पृष्ठभूमि पनि छैन। त्यो जम्मा जम्मी एमालेलाई केपी ओलीलाई गाली गर्नेहरूको दुई चारवटा चाहिँ गठबन्धनको एउटा चाहिँ यो एउटा अखाडा जस्तो मात्रै भएको चाहिँ छ। अरू बाहिर अरू कुरा त के छ त? तपाईँ सुशासनको कुरा गर्नुभयो, एउटा आफ्नो सम्पत्ति देखाउन सक्दैनन्, सार्वजनिक गर्न सक्दैनन्, होइन?
खैर त्यो तपाईँले भन्नुभयो।
त्यसैले के अरे त्यो कुराले कुनै तात्विक महत्त्व राख्छ जस्तो मलाई चाहिँ लाग्दैन।
यसो हेर्दाखेरि तपाईँको यो जुन महाधिवेशन भयो नि, तपाईँहरूको बोली, तपाईँको मूल नेतृत्व अथवा अध्यक्ष केपी ओलीले यस्तै कुराहरू धेरै गर्नुहुन्छ। हरेक कुराहरूलाई अलि मिनिमाइज गर्ने, हरेक कुराहरूलाई अलि हल्का बनाउने।
होइन, यस्तो होइन, मिनिमाइज होइन कुराकानी। के अरे भाद्र 23 गते जुन नवयुवाहरू आउनुभयो, उहाँहरूको एजेन्डा, उहाँहरूको मनोविज्ञान जो थियो सही थियो। तर 24 गते घटाउनको लागि चाहिँ जुन परिवेश 23 गते निर्माण गरियो त्योबाट उहाँहरू अनभिज्ञ हुनुहुन्थ्यो। म उहाँहरूको एजेन्डाप्रति सलाम गर्छु। त्यसमा चाहिँ जसले चाहिँ मृत्युवरण गर्नुभयो उहाँहरूलाई श्रद्धासुमन सम्मान व्यक्त गर्न चाहन्छु। राज्यले उहाँहरूलाई हेरोस् भन्न चाहन्छु। उहाँहरूको निर्दोष एउटा खालको चाहिँ अवस्था चाहिँ थियो, तर त्यसलाई हाइज्याक गरियो। हाइज्याक गरेर के गरियो भने 24 गतेको तपाईँको चाहिँ जुन विध्वंस थियो देशमा, त्यो अहिलेसम्म नभएको विध्वंस, सिंहदरबार जलाउने, न्यायालय जलाउने, संसद जलाउने, यो कुरो ठिक हो भन्नुहुन्छ तपाईँहरूले मिडियाहरूले? त्यो गर्ने कुरा त्यो देशका लागि राम्रो? तपाईँको घाँटीमा राष्ट्रिय झन्डा बोकेर सिंहदरबार जलाउन, संसद जलाउन, न्यायालय जलाउन चाहिँ तपाईँको चाहिँ के ठिक हो त? त्यो त हाम्रो देशलाई वैधानिक संस्थाहरूलाई तपाईँको चाहिँ के ने त्यसलाई निष्क्रिय बनाउने, वैधानिक संस्थाहरूलाई कमजोर बनाउने र अवैधानिक तरिका र नदेखिने नेपथ्यका शक्तिहरूले तपाईँको चाहिँ के ने देश चलाउने र देशलाई सधैँ अस्थिरताको बन्दी बनाउने, सधैँ आफ्नो नियन्त्रणमा राखिराख्ने खालको जुन डिजाइन गरिएको चाहिँ थियो त्यसकै परिणाम हो। त्यो त देखियो त। त्यसमा त के लुकाउनु पर्ने छ? ल, सिंहदरबार जलायो, हामी मिडियालाई नै सोध्छौँ, मिडिया पनि त लोकतन्त्रका हिमायती हुन् नि। जननिर्वाचित संसदको जलाउँछन् लोक, तपाईँको चाहिँ के न्यायालय जलाउँछन्, सिंहदरबार जलाउँछन्, अनि त्यो कुरालाई हामीले ठिक भनेर चाहिँ भोट हाल्नुपर्ने?
कसैले पनि न सुन्नुहोस् भन्दैनन्। 23 गतेको
अनि कसैको अमुक तपाईँको चाहिँ फेसबुक स्ट्याटसमा न्याय तपाईँको चाहिँ सैनिक ब्यारेकमा गएर छलफल गर, मिनिमम एजेन्डा यति राख, संसद विघटन हुनैपर्छ भनेर फेसबुकमा लेखेका भरमा सैनिक मुख्यालयमा गएर अनि हाम्रो लोकतन्त्र बलियो हुन्छ, हाम्रो लोकतन्त्रले संस्थागत विकास हुन्छ?
मैले त्यो कुरो तपाईँको 23 गतेको त्यत्रो ठुलो संहार या त्यत्रो ठुलो मृत्यु र 24 गतेको विध्वंस र त्यसपछिका दिनका घटनाक्रमहरूलाई यदि धेरै एकदम गम्भीर भएर गर्ने हो भने कसैले पनि स्वीकार गर्दैन, कसैले पनि ठिक भन्दैन। त्यसमा धेरै ठुलो गरिराख्नुपर्ने कुरा भएन। तर पनि हामी त्यसैको अहिले प्रभावका कारणले यहाँसम्म पुगेका छौँ। र मैले तपाईँलाई एउटा प्रश्न गरेँ कि बालेन शाहजी कुलमानजीहरूको त्यो अहिलेको एकताको के प्रभाव पर्छ भनेको।
नै त्यही त, म त मेरो त प्रश्न अरूलाई छ।
होइन।
जस्तो कुलमानजीको दल हिजो अनु उपाध्यायजी हाम्रै सुदूरपश्चिमको, अझ मेरै गाउँको, मेरो त नातै पर्ने व्यक्ति हुनुहुन्छ रोटीको होइन, उहाँ अध्यक्ष हुनुहुन्थ्यो। हस्ताक्षर गर्ने बेला उहाँको हैसियत के थियो? अनि तपाईँको चाहिँ त्यो दलमा को को हुनुहुन्छ तिनका अनुहार तपाईँले हेर्नुहोस्।
अब ल ठिक छ, अब त्यो मैले भने नि
बालेनजीको दलमा को को हुनुहुन्छ अनुहार हो। तपाईँको चाहिँ के भने अहिले समानुपातिक सूची सबभन्दा बढ्ता आरोप हामीले लाउँथे, अहिले जसले चन्दा दिन्छ अनि त्यसपछि गएर ससुरामा दिनुपर्ने, अनि उहाँहरूका समानुपातिक सूची हेर्नुभयो नि त के छ अवस्था?
त्यो त यसो भोलि चुनावमा ठिक हो, तपाईँहरूले त्यो ठिक हो, भोलि तपाईँहरूलाई चुनावको तपाईँहरूलाई जे होस् चुनावको लागि उहाँहरूले एजेन्डा दिनुभयो, तपाईँहरूलाई नारा दिनुभयो, तपाईँहरूले पनि यसो विरोध गर्नको लागि
तपाईँ गोल्ड स्टारको सिइओ तपाईँको चाहिँ पर्नु भएको छ, अनि तपाईँ चन्द्र ढकालको छोरा पर्नु भएको छ, होइन? नारा होइन भनेको चाहिँ के त्यो तपाईँको चाहिँ के अरे जनतालाई धेरै बेर भुल्याउन भ्रममा पार्न सकिँदैन भन्ने कुरा हो मेरो चाहिँ।
ठिक हो, एकदम ठिक हो मान्यजी। तपाईँ जुन पृष्ठभूमिमा मैले तपाईँलाई जसरी चिनेको छु, जेनजी आन्दोलन र यसपछिका घटनाक्रमको हाम्रो दीर्घकालीन राजनीतिक प्रभाव के हो त त्यसो हो भने?
त्यो चाहिँ छ। फेरि दीर्घकालीन राजनीतिक प्रभाव चाहिँ परिराखेको छ। किन परिरहेको छ भने अहिले दुईटा खालका शक्तिहरू देखिए। एउटा शक्ति के भने राष्ट्रियताको पक्षमा, सार्वभौमिकताको, अखण्डताको पक्षमा, लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासको पक्षमा केही शक्तिहरू चाहिँ छन्। र केही शक्तिहरू के छन् भने अलि परिचालित खालका, अलि नियोजित खालका, घाँटीमा राष्ट्रिय झन्डा बोकेर सिंहदरबार जलाउने जाने खालका, संसद जलाउने जाने खालका, जो आफ्नै विवेकले त्यो निर्णय गर्छन् जस्तो मलाई चाहिँ लाग्दैन। आफ्नो विवेकले निर्णय गर्ने मान्छे राष्ट्रिय झन्डा चन्द्र सूर्य जो हाम्रो गौरव हो, जो हाम्रो सम्मान हो, त्यो घाँटीमा झुन्ड्याएर सिंहदरबार जलाउँदैन के? त्यो त सामान्य लाटो मान्छेले पनि बुझ्छ नि त, यो त परिचालित हुनु भन्ने कुरा बुझ्छ त। त्यसैले के भने यो दुईटा शक्तिको बिचमा अहिले लडाइँ छ। वास्तवमा भन्ने हो भने यो चुनावमा लोकतान्त्रिक शक्तिहरू पराजित हुनु, नेपालको राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको पक्षमा लागेका शक्तिहरू पराजित यदि भयो भने देश ठुलो भड्खालोमा जान्छ। त्यसले गर्दा त्यसको परिणाम चाहिँ छ। अहिले लडाइँ त्यसैमा हो। अहिलेको चुनावको लडाइँ के हो भने कि लोकतान्त्रिक शक्तिहरू चाहिँ एक ठाउँमा हुनु जरुरी छ भन्छु म चाहिँ। हाम्रो देशलाई बचाउने कि नबचाउने, लोकतन्त्रको संस्थागत विकास गर्ने कि नगर्ने, संविधान बचाउने कि नबचाउने, संविधानलाई ट्र्याकमा ल्याउने कि नल्याउने भन्ने कुराकै लडाइँ हो नि त अहिले त। अब त्यसका लागि तपाईँको चाहिँ किन प्रश्नै छ त। तपाईँको चाहिँ किन मान्छेहरूले त्यो नेपथ्यबाट कसले के के लेखिरहेको थिए, कसले कहाँ कहाँ 23 गतेको 24 गतेको दिन हामी बोल्न नसक्ने अवस्थामा मान्छेहरू के गर्दै थिए? सेनाको ब्यारेकमा गएर वार्ता गर, मिनिमम एजेन्डा संसद विघटन हुनै पर्छ। कहाँबाट आयो? कसले ल्यायो? कसले उचाल्यो? त्यो त तपाईँको चाहिँ त्यसै देखिँदैछ नि त। अनि तिनै शक्तिहरू अहिले एक ठाउँमा हुँदैछन्।
ती शक्तिहरू त तपाईँ नैपथ्य नैपथ्य शब्द धेरै प्रयोग गर्नुभयो, अरूले पनि गर्छन्। अब इतिहासले त्यो हाम्रो छानबिन आयोग बनेको छ, त्यसले कुन लेभलको अब हामी के अपेक्षा गर्छौँ भने एकदमै ठुलो दस्तावेज त्यसले दिनेछ, जसले हामीले नबुझेका मान्छेहरूको पनि आँखा खुल्नेछ भनेर त्यो कल्पना गरौँ होइन। अब त्यो आउँछ आउँदैन त्यो चाहिँ प्रतीक्षा गर्नुपर्छ। तपाईँले अहिले जुन ध्रुवीकरणको दुई धारको ध्रुवीकरणको कुरा गर्नुभयो, अहिले अब मागहरू त किनकि तरल अवस्था छ, मागहरू त वृत्तमा थुप्रै आइसके, राप्रपा नेपाल पनि एक भइसक्यो होइन, हिन्दू राष्ट्र संवैधानिक राजतन्त्रका कुराहरू पनि आइसके, तपाईँको के भन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पनि कुरा आइसक्यो, प्रदेश सरकार अथवा प्रदेश शासन भनेको सङ्घीयता खारेजीको कुरा आइसक्यो, धेरै कुरा आइसक्यो नि त होइन। ती सबै चाहिँ यी सबैको निकास दिन्छ त यो निर्वाचनले, आउँदो निर्वाचनले?
होइन, कुरोकानी के हो भने कतिपय कुराहरू हामीले अलि बढ्ता उचालेर पनि भएको। जनता सबै सङ्घीयता चाहँदैन, प्रदेश चाहँदैन भन्ने भाष्य निर्माण गर्यौँ। त्यसको एउटै कुरा के थियो भने यो संविधानमा हाँस्ने कुरा थियो। किनभने प्रदेश खारेज गर्नु भनेको संविधान सकिनु हो, जसको प्रस्तावनादेखि लिएर अनुसूचीसम्म अन्तर सम्बन्धित छ र त्यसका मातहतमा सयौँ सङ्घीय कानुन छन्, सयौँ प्रदेश कानुनहरू निर्माण गरेका छन्, सयौँ इन्स्टिट्युसनहरू छन्, सयौँ मेकानिजमहरू चाहिँ छन्।
हो, त्यो सकिएको कुरा हो। हो, छन्, हो हो।
भने त्यो सक्नु भनेको त्यो हो। त्यसैले यदि प्रदेशै खारेज गर्न चाहन्थ्यो भने त चित्रबहादुर केसीको पार्टी 79 सालमै बहुमत ल्याउनु पर्ने हो नि त। उहाँले त बहुमत ल्याउनु भएन, त्यो झन्डाको एजेन्डा थिएन भन्ने कुरा थियो नि त। यदि राजै ल्याउने कुरा एजेन्डा थियो भने त कमल थापाजीको पार्टी थियो, लिङ्गदेलजीको पार्टी थियो, उहाँहरूले बहुमत ल्याउनु पर्ने हो। निर्वाचन त 79मा भयो नि त, त्यो भएन। त्यो सबै के हो भने अहिले यो वा त्यो ढङ्गले नेपालको संविधानलाई सक्ने, अस्थिरता मचाउने र यसलाई एउटा चाहिँ भड्खालोमा हाल्ने खालको चाहिँ अवस्था चाहिँ हो। र त्यसमा चाहिँ को कताबाट परिचालित छन् ठ्याक्कै मैले त भन्न सक्दिनँ, तर जो दृश्यहरू देखिरहेका चाहिँ छन्, तपाईँहरू मिडियाका मान्छेहरूले पनि हेर्नु पर्यो, जस्तो खालको दृश्य देखिँदैछ ती स्वाभाविक दृश्यहरू चाहिँ होइनन्, ती परिचालित दृश्यहरू हुन् भन्ने मेरो व्यक्तिगत ठम्याइ छ र हाम्रो पार्टीको पनि छ।
होइन,
र 23 गतेको अबोध जुन नवयुवाहरू थियो उहाँहरूको एजेन्डा ठिक थियो, उहाँहरूको ठुलो कुरो केही पनि थिएन, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो, सामाजिक सञ्जाल खोल्नु पर्यो। तर त्यसलाई हाइज्याक गरेर नयाँ एजेन्डाहरू सिर्जना गरेर 24 गतेको पृष्ठभूमि तयार गरेर अनि 24 गते भएका जति हाम्रा सम्पदाहरू थिए, जति हाम्रा निर्वाचित र वैध संस्थाहरू थिए, ती सबैलाई चाहिँ तपाईँको धुलो पिठो बनाउने काम गरियो। अनि त्यो परिचालित थिएन भनेर चाहिँ हामी अनि भन्दा चाहिँ अप्ठ्यारो के छ। तर यो चुनावले के गर्नु पर्यो भने अब जनता चाहिँ बुझ्नु जरुरी छ। जनताले बुझेर के गर्नु पर्यो भने लोकतान्त्रिक शक्तिहरूले चाहिँ चुनावमा जिताउन जरुरी छ। यो संविधानको पक्षधर शक्तिहरूलाई चुनावमा जिताउन जरुरी छ। तपाईँलाई थाहा छ 72को संविधान ल्याउन हामीलाई कति सकस भयो। जति बेला संविधान आउँदै थियो नेपथ्यका मान्छेहरू दौडादौडमा थिए, संविधान रोक्नु पर्यो भन्दै थिए, हामीले नाकाबन्दी बेहोर्नु पर्यो, त्यसैका कारणले गर्दा संविधान जारी गरेका कारणले गर्दा अरू कुनै अपराध नेपालले गरेको चाहिँ थिएन। भनेपछि तपाईँको चाहिँ के भने शक्तिहरू सबै लागेका चाहिँ छन्। र नेपाल एक त हामी दुईवटा इमर्जिङ महाराष्ट्र शक्तिको बिचमा छौँ, चाइना र इन्डियाको बिचमा चाहिँ यो हामी अब सौभाग्य भन्ने हो कि के भन्ने हो होइन, यस्तो अवस्थामा चाहिँ छौँ। र सबैले यहाँ चाहिँ चलखेल गर्ने खालको वातावरण नेपथ्यका शक्तिहरू खोजिरहेका चाहिँ छन् र त्यसको शिकार हामी हुनु हुँदैन भन्ने कुरा हो। नत्र नेपाल जलाउनको लागि नेपाली झन्डा काँधमा बोकाएर नेपालका वैध इन्स्टिट्युसनहरूलाई जलाउन लगाउने शक्ति सजिलो होला त? कसले जलायो? नेपालले जलाएका त अन्त त्यति सजिलै डिजाइन गरिएको यो चक्रव्यूह चाहिँ होइन, यो डिजाइन्ड हो, प्लान्ड हो भन्ने मेरो
यो चक्रव्यूहको स्रोत कहाँ हो? देशभित्र हो, देश बाहिर हो?
दुइटैतिर छ। परिचालित हामी पनि भयौँ नेपालभित्रका, जसले नेपाली टोपी लगाएका छौँ, काँधमा राष्ट्रियको चाहिँ झन्डा बोकेका छौँ, चन्द्र सूर्य अङ्कित झन्डा बोकेका चाहिँ छौँ, तर डिजाइन अन्त्य भइरहेछ। हिजो पनि थियो, अहिले पनि छ र अहिले पनि स्टिल तपाईँको चाहिँ विभिन्न खालका षड्यन्त्रका तानाबाना बुनिँदैछन् भन्ने कुराको चित्र त त्यो बोल्नै पर्दैन नि, त्यो देखिरहेछ त। त्यही घटनाक्रममा भएका जति कुराहरू अहिले आइरहेछ नि। मेरो विचारमा तपाईँको चाहिँ अझै 6 महिना रोक्ने हो भने अझै धेरै घटनाक्रमहरू बाहिर आउने छन्। हिजो नदेखिएका कुराहरू अहिले हामी भिडियोमा देख्दैछौँ, हेर्दैछौँ। त्यसले त पुष्टि गरिरहेछ कि यो षड्यन्त्र थियो भन्ने कुरा। तर म ती जेनजी युवाहरू जो निर्दोष थिए, उनीहरूको मनोभावना ठिक थियो, उनका ठुला माग पनि थिएनन्, एजेन्डा पनि ठुलो थिएन। म उहाँहरूलाई स्याल्युट गर्छु। जो जसले मृत्युवरण गर्नुभयो उहाँलाई म श्रद्धाञ्जली अर्पण गर्छु, सम्मान व्यक्त गर्छु र उहाँहरूको परिवारप्रति समवेदना पनि प्रकट गर्छु, उहाँलाई सम्मान व्यक्त गर्छु। तर उहाँहरूलाई हाइज्याक गर्ने काम गरियो। अनि 24 गतेको घटना घटाइयो। 24 गतेको घटना ठिक छ भन्ने ठाउँमा यदि पुग्ने हो भने त त्यो त गलत निष्कर्षमा पुगिन्छ नि त। हामी 24 गतेको गलत घटना गलत हो भने त्यसको सत्य तथ्य छानबिन गरेर हामीले कारवाही गर्नुपर्छ कि पर्दैन? हामी कारवाही गरेर भनिरहेको छौँ। अनि यो सरकार के गर्दैछ? छुन मिल्दैन, कुरा गर्न मिल्दैन, समात्न मिल्दैन भन्दैछ। भनेपछि सिंहदरबार जलाउँदा पनि छुन नमिल्ने, न्यायालय जलाउँदा पनि केही नभन्ने, संसद जलाउँदा पनि केही नगर्ने, अनि संसद जलाउन आउँदा पनि पुलिसले गोली बन्दुक लुकाएर राख्नुपर्ने, भाग्नुपर्ने, यो त यो
मान्यज्यू, त्यो त तपाईँले आफैले के स्वीकार गरिसक्नुभयो भने यो कुनै संविधान त बनेको सरकार होइन, तपाईँले आफैले भनिसक्नुभयो होइन?
होइन
अनि त्यो भएपछि तपाईँले कहाँ संविधान अहिले इन्स्टिट्युसनहरू खोजेर साध्य लाग्छ अहिले पाल्पा?
हो। त्यसैले अब ट्र्याकमा ल्याउँ भन्दैछौँ हामी। अब ट्र्याकमा ल्याउनुको त विकल्प छैन। भएन भने त हामी त गृहयुद्धमै पनि जानुपर्ने स्थिति हुनसक्छ त केही छ, किन यो डिजाइन छ, डिजाइन तरिका। तपाईँ देखिनु भने कस्ता ड्रेस लगाएका मान्छेहरू थिए, कस्ता कपाल बनाएका चाहिँ थिए, कस्ता अनुहार थिए, कस्ता कस्ता मास्क लगाएका थिए, के के हतियारहरू बोकिरहेका थिए, सबै बाहिर आउँदैछ। कसले के के लेखिरहेको थिए, कसले उक्साउँदै थिए, सबै बाहिर आएछ। त्यसमा लुकाउनु पर्ने, छिपाउनु पर्ने त कुरै छैन नि।
मैले यो कुरा त्यसमै हाम्रो राज्य जो राज्य हुन्छ नि, राज्य संयन्त्र हुन्छ नि, त्यो चाहिँ कहाँ थियो त? यति ठुलो डिजाइन भइरहेको रहेछ देशलाई सिद्ध्याउने, अनि कहाँ कहाँ सुतिरहेको थियो?
त्यो तपाईँको चाहिँ के नि
तपाईँकै पार्टीको अध्यक्ष त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो उहाँहरू?
हो, तपाईँको चाहिँ के नि होइन, राज्य संयन्त्रमा पनि केही कमी कमजोरीहरू देखिए। नत्र तपाईँको चाहिँ के हुन्छ भने राष्ट्रपति निवास छ, राष्ट्रपतिको कार्यालय छ, गेटमा बन्दुकधारी सेनाहरू छन्। मैले एउटा भिडियो भित्रै तपाईँको एउटा टुकडी बसिरहेको चाहिँ छ। उनले राष्ट्रपतिमाथि आक्रमण अथवा भवनमाथि आक्रमण गर्नलाई फेरि छुट्टै अनुमति लिएर राख्नुपर्छ र भने, मानव मेरो बडीगार्ड छ, म माथि हमला भयो, बडीगार्डले मैले हमला गर्न थालेँ, केही गरौँ कि नगरौँ सोधिराख्नुपर्छ र? पर्दैन नि। तर तपाईँ चाहिँ के नि गेट खोलेरै भित्र पसाउन लागेको त दृश्यहरू त अहिले पनि भिडियोमा हामी देखिरहेका छौँ नि त। त्यसैले त्यसमा प्रश्न गर्नुपर्छ जस्तो लाग्दैन। सबैले बुझ्ने गरिकन परिदृश्यहरू बाहिर आएका चाहिँ छन्। र यो निर्वाचनमा षड्यन्त्रकारीहरू, जालझेलकारी कार्यहरू नेपथ्यमा बसेर नेपाललाई अस्थिर बनाउने, हाम्रो सार्वभौमिकता, हाम्रो राष्ट्रिय एकता, अखण्डतालाई तपाईँको बिगार्ने जुन शक्तिहरू छन् तिनीहरूलाई चाहिँ पराजित गर्नुको विकल्प म त देख्दिनँ।
यो मलाई लाग्छ धेरै कुराहरू हामी पछि पनि गरौँला। अलिकति अब प्रदेश शासनमै आउँ, किनकि अब यो तपाईँले पनि भनिसक्नुभयो एकचोटि फेरि अहिले कि हुन पनि प्रदेश शासन भएन भने अहिलेको संविधान, अहिलेको व्यवस्था त्यो कोल्याप्स हुन्छ, त्यसपछि हामी नयाँ उसमा जानुपर्छ। यो तपाईँहरूको 5 महिनापछि प्रदेशको बैठक बस्यो, सुरु भयो होइन, प्रदेशमा पनि यत्रो ठुलो क्षति भएको छ। प्रदेश सभाबाट यो जेएनजी आन्दोलन, त्यसपछिको विध्वंस, यसको बारेमा एउटा कुनै रेजुलेसनहरू पास गर्नुपर्ने, त्यसको लागि त्यसमा सरोकार व्यक्त गर्नुपर्ने, त्यस्तो त केही पनि गर्नु भएन त।
कस्तो खालको रेजुलेसन?
तपाईँहरूले प्रदेश सभाले, जसलाई तपाईँले सबैले भन्नुहुन्छ यो संहिताको मुटु हो, यो भएन भने यो समाप्त हुन्छ, हाम्रो संविधान पनि समाप्त हुन्छ। संविधान प्रदेश सभामा पनि आक्रमण भएको छ, मुख्यमन्त्री सबैतिर आक्रमण भएको छ, र एउटा दृष्टिकोण त हुन्छ नि प्रदेश सभाको, सुदूरपश्चिम प्रदेश सभाको पनि त एउटा दृष्टिकोण होला नि।
अब त्यसमा के छ भने सरकारमा रहेका दलहरूको बिचमा साझा समझदारी भएर अथवा प्रतिपक्षी दलहरूको बिचमा ल्याउने यदि प्रस्ताव त्यस्तो साझा समझदारी एउटा कुरा हुन्थ्यो। अब दलहरूका हिसाबले हामीले हाम्रा दृष्टिकोणहरू बाहिर ल्याइसकेका चाहिँ छौँ र जहाँ जहाँ बोल्नुपर्ने हो यो सब प्रदेश सभा हुनुभन्दा अगाडि पनि हामीले भनिरहेका चाहिँ छौँ। प्रदेश सभा सञ्चालन हुनुभन्दा अगाडिकै बेलादेखि हामी हाम्रो तर्फबाट चाहिँ गरेका छौँ।
मैले सोध्न खोजेको मान्यज्यू, प्रदेश सभाको चासोको विषय हो कि होइन?
त
यो हुनु पर्थ्यो कि पर्दैन थियो?
होइन, प्रदेश सभाको चासोको विषय हुनु चाहिँ पर्छ, नपर्ने चाहिँ सवालै भएन। तर तपाईँको चाहिँ छुट्टै त्यस्तो अर्को कुनै प्रस्ताव लिएर गएर त्यसको कार्यान्वयन फेरि कसले गर्ने हो, किनभने कतिपय कुराहरू चाहिँ हाम्रो सङ्घीय कुरासँग पनि जोडिन जान्छन्। त्यसले गर्दाखेरि हामीले छुट्टै प्रस्ताव पेस गर्नुभन्दा हाम्रा धारणाहरू सार्वजनिक भएका चाहिँ छन्। त्यो भने फेरि पनि प्रदेश सभाभित्रको अलगै रेजुलेसन ल्याएर गर्नुभन्दा पनि बाहिर हामीले राजनीतिक शक्तिका हिसाबले, राजनीतिक दलका हिसाबले हाम्रा धारणा धेरै पहिलादेखि हामी सार्वजनिक गरिरहेका चाहिँ छन् र हामी त्यसमा अडिग छौँ।
त एमालेका धारणा त छन्।
र प्रदेश सभाभित्रको सङ्कल्प ल्याउनका लागि सबै राजनीतिक दलहरूको बिचमा सहमति नभइकन त्यो हुँदैन। र कतिपय विषय के हुन्छन् भने त्यो सङ्कल्पका कार्यान्वयन गर्ने विषयहरू हाम्रो प्रदेश सभाका अधिकार क्षेत्रभन्दा बाहिरका विषयहरू पनि आउन सक्छन्।
मैले भनेको तपाईँहरू प्रदेश सभाले यो यत्रो ठुलो जुन घटना भइरहेछ यसमा चासो लिन्छ कि लिँदैन?
लिइरहेछ, त्यो त पर्छ, लिइरहेछ भन्नेले बोलिराख्नु भएको छ।
लिनुपर्छ कि पर्दैन?
हिजो सदन खोल्यो, सङ्कल्प सङ्कल्पै
तपाईँले सङ्कल्प प्रस्ताव भनेको पारितै गर्नुपर्छ भन्ने छैन, त्यो एउटा रेकर्डको कुरा हो कि त्यो यो अहिले सङ्कटको बेलामा सुदूरपश्चिम प्रदेश सभाको दृष्टिकोण के हो?
हिजो प्रदेश सभा चलेको थियो, थुप्रै सांसद मान्य सांसदहरूले बोल्नुभयो र थुप्रैले यही विषय सम्बन्धित बोल्नु भएको चाहिँ छ। छुट्टै अलग्गै रेजुलेसन चाहिँ आएको चाहिँ छैन र बोल्ने अधिकांश सांसदहरू यही विषयलाई केन्द्रित भएर बोल्नु भएको
ल अब हामी अन्त्य अन्त्यमा छ, एउटा सानो कुरा सोधिहालौँ। तपाईँ पनि भनेको नेकपा एमाले पनि अहिले सरकारमा छ होइन, सहभागी हुनुहुन्छ नि, सरकार हुनुहुन्छ नि होइन?
छ। प्रदेश सरकारमा चाहिँ हामी सहभागी छौँ।
अब तपाईँहरूले एउटा सजिलो बहाना बनाउनु होला, जेएनजी आन्दोलन भयो, यो भयो, ऊ भयो, विध्वंस भयो, त्यस कारण हामीले केही पनि गर्न सकेनौँ भन्नु होला। एकदम बजेट खर्च त बडा न्यून छ त।
त्यो वास्तवमा चिन्ताको विषय हो। त्यो प्रदेश सभामा सत्ता पक्षको प्रदेश सभा सदस्यका हिसाबले पनि मलाई पनि त्यो चिन्ताको विषय लागेको चाहिँ छ। बहाना एक दुई महिना त हामीलाई ठिकै हो, त्यो हामी बिचमा अलिकता जोखिमपूर्ण अवस्थामा रह्यौँ, कार्यालय पनि भएन, कतिपय दस्तावेजहरू पनि हामीसँग रहेन र त्यति भन्दा भन्दै पनि हामीले त्यस बहानाबाट चाहिँ बच्ने उपाय चाहिँ हामीसँग चाहिँ छैन। अहिले यसको खर्चको स्पिड चाहिँ एकदमै स्लो छ र खर्चलाई कसरी प्रभावकारी बनाउने, यसलाई बढाउने भन्ने सन्दर्भमा चाहिँ तत्काल सत्तापक्षीय दलहरू बसेर, सरकार बसेर केही प्रभावकारी कामहरू अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीले सुझाव पनि दिइरहेका चाहिँ छौँ, जो प्रत्यक्ष रूपमा सरकारमा चाहिँ छन्।
तर काम चाहिँ केही गरिराख्नु भएको छैन, सुझाव चाहिँ मात्रै दिइराख्नु भएको छ।
काम अगाडि बढ्छ होला जस्तो लाग्छ। हाम्रो तर्फबाट दिने सुझाव हो, किनभने यदि सरकारको आधिकारिक धारणा माग्ने हो भने त तपाईँको चाहिँ सरकारका मन्त्रीहरू, मुख्यमन्त्रीहरू उहाँलाई बोलाएर बोल्नु पऱ्यो। हामी सत्तापक्षका सांसदहरू हौँ, हामीले पनि दल मार्फत उहाँलाई सुझाव नै दिने हो, किनभने मैले इम्प्लिमेन्ट गर्दिनँ। इम्प्लिमेन्ट गर्ने त फेरि पनि मुख्यमन्त्रीले, मन्त्रीहरूले, उहाँहरूले गर्ने हो, क्याबिनेटले गर्ने हो।
ल इम्प्लिमेन्टको कुरा गर्नुभयो, तपाईँहरूकै सरकार मतलब तपाईँ पनि सहभागी सरकारले यो उपभोक्ता समिति र एउटा सीमा 10 लाख 25 लाखको तपाईँहरूले सीमा बनाउनु भयो होइन, उपभोक्ता समितिमा मार्फत काम नगर्ने भन्नुभयो, अहिले सबभन्दा बढी विरोध भइरहेछ, गर्नु पर्थ्यो के?
होइन, उपभोक्तामाथिबाट जाँदाखेरि त्यति राम्रो भएन भन्ने खालको अनुभव रह्यो। त्यो त मैले त संसदमै बोलेको छु, यसको बारेमा मैले विकल्प पनि दिएको छु, 4-5वटा विकल्प, यसरी जाउँ जो जेनजी आन्दोलनभन्दा अगाडि यस्तो हुनसक्छ है भन्ने सङ्केत पनि गरेको छु। मान्छेहरूले कति बुझे बुझेनन्, हाम्रा काम कारबाहीहरू कार्यशैली केही चाहिँ सुधार्नुपर्छ है भन्ने खालको आशय व्यक्त गरेर मैले संसदमा पनि बोलेको हुँ र यही विषयमा पनि बोलेको थिएँ मैले, यो कसरी उपभोक्तामाथि जाने कि नजाने। तर अहिले तपाईँले देख्नुभयो सरकारले जेनजी आन्दोलनपछि उपभोक्ताबाट नजाने अरू अरू कुरा गरेको थियो, फेरि अदालतको अर्को एउटा आदेश आएको चाहिँ छ र हामीले लोकतन्त्रमा न्यायालयले हामीले सम्मान गर्ने हो, सम्मानित न्यायालयले दिएको आदेशअनुसार यो प्रदेश सरकारले गर्नुपर्छ भन्नुभन्दा बाहेकको विकल्प मसँग हुँदैन।
आइसक्यो। भनेपछि अब प्रदेश सरकारका निर्णयहरू गराउनको लागि पनि अदालतले बोलिदिनु पर्ने भयो, आफूले केही पनि नगर्ने।
होइन, हामी गरिरहेकै कुरामा अदालतले बोल्या हो, किनभने त्यो निर्णय त आयो, क्याबिनेटले निर्णय गर्यो, निर्णय गर्ने बित्तिकै त्यसको बारेमा चाहिँ अदालतमा विषय उठ्यो, अदालतमा विषय उठिसकेपछि अदालतले त्यसमा बोल्यो, अदालतले निर्णय सुनाइसकेपछि त सरकारले न्यायालयले भनेको भन्दा बाहिर बर्खिलाप गरेर त काम गर्न मिल्दैन।
तपाईँहरूले मैले किन यो सोधेको भने यो जुन खर्च एकदमै न्यून भएको छ, साह्रै न्यून भएको छ जुन विकास खर्च खास गरी, यसको नबढ्नुको पछाडि यो जुन यो सिलिङहरू तोक्नुभयो यहाँहरूले, सरकार यो बजेट मार्फत या आफ्नो प्रतिबद्धता मार्फत, सरकारका चार बुँदे प्रतिबद्धता, तपाईँहरूको त सिग्नेचर छैन क्या त्यसमा, होइन कि छ? चार बुँदेमा
सिग्नेचर त्यति चार बुँदेमा चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ।
छैन, तर तपाईँहरू सहमत त छ नि सरकारमा भएको कारणले।
के के अब्जेक्सनहरू हामीले राखेका थियौँ खास गरिकन सत्तापक्ष दलको मिटिङहरूमा यसरी जाउँ भन्ने कुरा। फेरि के छ भने धेरै कुराले यसमा प्रभाव पार्छ। एउटैको दलको सरकार नहुँदाखेरि त्यसका सहयोगी दलहरू तिनवटा थिए सरकार योभन्दा अगाडि, सबैका मनोभावनाहरू बुझ्नु पऱ्यो, सबैका एजेन्डाहरूलाई सुन्नु पऱ्यो, सबैका कुरा सुन्दाखेरि कहिलेकाहीँ यो के हुन्छ भने कोलिसन गभर्मेन्ट चलाउने कल्चर राम्रोसँग विकसित नभइसकेको सन्दर्भमा केही केही जटिलताहरू चाहिँ उत्पन्न हुँदो रहेछन्, एउटा कुरा। अर्को तपाईँको चाहिँ जुन खालको हामीले अहिले अवलम्बन गरिरहेका चाहिँ छौँ, काम गर्ने तौर तरिकाहरू, योजना छनौटका कुराहरू, योजना कार्यान्वयनका कुराहरू, यसमा केही सुधार गर्नुपर्ने जरुरी छ। त्यो भएन भने के हुन्छ भने यसले गति पनि लिँदैन, प्रभावकारी पनि हुँदैन। यो कुरो मैले संसदमा बोलेको छु, मैले 5वटा विकल्प पनि दिएको छु यसैको बारेमा जेनजी आन्दोलनभन्दा अगाडि।
ल मान्यज्यू, अब टाइम कम भएको हुनाले तपाईँसँग त्यो बारेमा फेरि छुट्टै कुनै बेलामा कुरा गरौँला, हामी विस्तृत साथ कुरा गरौँला। किनभने अब फागुनमा यदि चुनाव हुने हो भने अब तपाईँहरूले धेरै विकास खर्च अब गर्न सक्ने अवस्था होला जस्तो मलाई लाग्दैन। खैर, अब अन्त्यमा फागुन 21 गते निर्वाचन हुन्छ भनेर हामी कल्पना गरौँ, किन त्योभन्दा अर्को हामी नसोचौँ अहिले। अर्को तपाईँहरूले भनेको विकल्प संसदीय पुनर्स्थापना भयो भने त अर्को बाटोबाट जाउँला। यदि त्यो निर्वाचन भयो हुन्छ, 21 गतेको निर्वाचन भयो भने अहिलेका जे जति राजनीतिक जटिलताहरू छन्, जे जति राजनीतिक सवालहरू छन् अहिले उठेका, यी सबैको एउटा निकासको त्यो प्रस्थान बिन्दु बन्ला त?
बन्नुपर्छ, त्यसको विकल्प छैन। किनभने यो निर्वाचनले फेरि प्रतिनिधि सभा आफ्नो ठाउँमा देखिन्छ र प्रतिनिधि सभाले त्यो हुने बित्तिकै स्वतः रूपमा चाहिँ के भने नयाँ सरकार गठन लगायतका अरू प्रक्रियाहरू र यो बिचमा उठेका कतिपय एजेन्डा मुद्दाहरूको बारेमा चाहिँ छलफल गर्ने त वैध ठाउँ, अवैध ठाउँ होइन, त्यो वैध ठाउँ निर्माण हुन्छ र त्यसमा कस्ता खालका निर्वाचित जनप्रतिनिधिहरू त्यहाँ पुग्छन् भन्ने कुराले पनि धेरै कुरा निर्माण गर्छ। र मलाई के विश्वास छ भने लोकतन्त्रको संस्थागत विकासका लागि, राष्ट्रियताको रक्षाका लागि, राष्ट्रिय एकता, सार्वभौमिकता र राष्ट्रिय अखण्डताको लागि चाहिँ काम गर्ने त्यसमा प्रतिबद्ध रहेका दलका प्रतिनिधिहरू त्यहाँ जितेर जानुभयो भने पक्कै पनि संविधानले पनि ट्र्याक पाउँछ र देशले चाहिँ एउटा निकास पनि पाउँछ र गति अगाडि बढ्छ भन्ने मैले विश्वास गर्न चाहन्छु।
हवस्, तपाईँको जुन यो विश्वास छ यो कायम रहोस्, हामी पनि यही चाहन्छौँ, सारा नेपालीहरू पनि यही चाहन्छन्। तपाईँ आइदिनु भयो, हामीसँग कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज यो कार्यक्रम मार्फत हामीले सुदूरपश्चिमको आँखाबाट राजनीतिका जुन अहिलेका घटनाक्रमहरू छन् त्यसको केही अन्तरकुन्तरहरू हामीले केलाउने आज प्रयास गऱ्यौँ। यो कुराकानीमा हामीमाझ सुदूरपश्चिम प्रदेश सभाका माननीय सांसद तथा नेकपा एमालेका युवा नेता धर्मराज पाठक हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। बोल्न मान्नु।